चरिकोट मिडिया फाउन्डेसनले जीवनजीले यो फोटो प्रर्दशनी आयोजना गर्नुभएको छ र योभन्दा अगाडि पनि हामीले र चरिकोट मिडिया फाउन्डेसनले फोटो प्रर्दशनी गरेको थियो। यो पटकको फोटो प्रर्दशनी अलिक फरक लाग्यो मलाई। पहिला एउटा ओभरअल ठुलो थिममा हुन्थ्यो, यसपालि एकदमै स्पेसिफिक थिममा भएको छ। दोलखा जिल्ला वरपर पाइने फुलहरूको फोटो प्रर्दशनी। यो हेर्दाखेरि चाहिँ हामीले त यस्तो धेरै फोटो प्रदर्शन गर्न सक्ने रहेछौँ भन्ने कुरा यो फोटो प्रदर्शनले देखाएको छ। चरिकोटमा, दोलखा जिल्लामा चरिकोट वरपर के कस्ता फुलहरू पाउँदो रहेछ भन्ने कुरा जानकारी सँगसँगै यो फुलहरूको फोटोग्राफीले चाहिँ मान्छेलाई एकदमै अर्कै फरक खालको अनुभूति दिलाएको छ जस्तो लाग्छ मलाई। मैले पनि यहाँ आएपछि अब मैले आफ्नो फोटोग्राफीलाई अलि मिहिन ढङ्गले, अलिकति स्पेसिफिक ढङ्गले अगाडि बढाउँछु भन्ने मैले सोचेको छु आज।